नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। धितोपत्र बोर्डको अध्यक्षबाट डाक्टर गुणाकर भट्टको राजीनामा आएको छ। धितो बोर्डको अध्यक्ष सिफारिस समितिबाट डाक्टर गुणाकर भट्टको राजीनामा आएको छ। अब के हुन्छ राजीनामा पश्चात र उनले राजीनामा किन दिए भन्ने विषयमा हामी थोरै कुरा गर्नेछौँ। नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष चयनको लागि गठित सिफारिस समितिका संयोजक हुन् डाक्टर गुणाकर भट्ट। र गुणाकर भट्ट यो सिफारिस समितिको संयोजक मात्रै होइनन्, उनी राष्ट्रिय योजना आयोगको सदस्य पनि रहेका छन्। अनि उनले राष्ट्रिय योजना आयोगका सदस्य रहेकाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने भन्दै नैतिकताको आधारमा चाहिँ राजीनामा दिएका छन्, जुन कुराको चाहिँ हामीले सल्युट गर्नुपर्छ भन्ने लाग्छ हैन। किनभने उनले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेका छन्, यो चाहिँ एकदमै जायज कुरा हो भन्ने लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारको कुरा गर्ने हो भने। अब बोर्डको अध्यक्ष पदको लागि नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक गोपाल भट्टले पनि आवेदन दिएका छन्। गोपाल भट्ट नाम नातामा संयोजक डाक्टर गुणाकर भट्टका दाजु पर्छन् हैन। अब दाजु नै उम्मेदवार भइसके पछाडि अब दाजुलाई नछान्दाखेरि पनि गाह्रो, छान्दाखेरि पनि गाह्रो भन्ने हिसाबले यो छनौट प्रक्रियाको निष्पक्षतामा प्रश्न उठ्न सक्छ भन्ने हिसाबले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ भन्ने हिसाबले चाहिँ उनले समितिबाट आफू निस्किए, जुन उनको चाहिँ एकदमै सालुट गर्न लायकको काम हो भन्ने लाग्छ हैन। अब डाक्टर भट्टको नेतृत्वमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्यका रूपमा रहेका नेपाल बैंकर सङ्घका पूर्व अध्यक्ष भुवन कुमार दाहाल सम्मिलित 3 सदस्यीय सिफारिस समिति गठन भएको थियो। कानुनी व्यवस्था अनुसार यस समितिले आवेदन दिएका उम्मेदवारहरू मध्येबाट तीनजना उत्कृष्ट तीनजनाको नाम चाहिँ मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने हुन्छ र त्यो तीनजनाबाट मन्त्री परिषदले एकजनाको चाहिँ नियुक्ति गर्ने चलन रहेको छ, प्रावधान रहेको छ, नियम रहेको छ। अब संयोजक भट्टको राजीनामा पछाडि चाहिँ धितोपत्र बोर्डको जुन अध्यक्ष नियुक्तिको प्रक्रिया छ यो चाहिँ अब अलिकति लम्बिने कुरा त छँदैछ नै। अब अलिकति अन्यल भन्दा पनि अन्यल पनि हुनसक्छ हैन, अलिकति लम्बिने कुरा चाहिँ बढी देखिन्छ। अब सरकारले सिफारिस समितिको नयाँ संयोजक नियुक्ति गरेपछि मात्रै रोकिएको छनौट प्रक्रिया अगाडि बढ्ने भएकोले लम्बिन्छ भन्ने कुरामा चाहिँ म अलिकति बढी त्यतातिर कुरा गर्न चाहन्छु। र अब हुन सक्ने सम्भावनाहरू के हो भन्ने विषयमा थोरै कुराकानी गरौँ। अब डाक्टर गुणाकर भट्ट कसरी संयोजकमा आइपुगे भने धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 3 मा अध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्न एक समिति रहने व्यवस्था छ हैन, तीनजनाको समिति रहने व्यवस्था छ, जसमा राष्ट्रिय योजना आयोगको सम्बन्धित क्षेत्र हेर्ने सदस्य हैन, यो धितोपत्र बोर्ड हेर्ने सदस्य चाहिँ संयोजक रहने प्रावधान छ। ऐनले उपाध्यक्ष नै संयोजक हुनुपर्ने नभनी सम्बन्धित क्षेत्र हेर्ने सदस्य भनेर चाहिँ तोकेको छ। अब डाक्टर भट्टले जुन राजीनामा दिए त्यसको आधारमा उनी चाहिँ यता समितिमा आएका थिए। उनले दिए पछाडि चाहिँ अब यो राष्ट्रिय योजना आयोगको अर्थ वा सम्बन्धित क्षेत्र हेर्ने जिम्मेवारी अर्को कुनै सदस्यलाई तोक्नुपर्ने हुनसक्छ हैन। र ऐनको सोही व्यवस्था अनुसार जुन सदस्यले सम्बन्धित क्षेत्र हेर्ने जिम्मेवारी पाउँछन् उनी नै स्वतः सिफारिस समितिको संयोजक बन्नेछन्। अब यो संयोजक अर्को तोक्नको लागि चाहिँ अब यो तपाईँको जिम्मेवारी हेर्ने अर्को कुनै सदस्यलाई तोक्नुपर्ने हुन्छ यो हैन। अनि यो तोक्न अर्थ वा सम्बन्धित क्षेत्र भन्ने कुरा छ, अनि त्यसले गर्दाखेरि अर्थ क्षेत्र हेर्ने अर्को जिम्मेवारी तोकिसके पछाडि मात्रै अर्को नयाँ संयोजक पाउनेछ यो सिफारिस समिति। र यो सँगसँगै अनि तपाईँको यो समितिले पूर्णता पाउनेछ र अनि यो छनौट प्रक्रिया चाहिँ त्यस पछाडि अगाडि बढ्नेछ। अनि छनौट प्रक्रियाले चाहिँ तीनजनाको नाम सिफारिस भए पछाडि मन्त्री परिषदले एकजनाले नियुक्ति गर्नेछ र यसरी चाहिँ धितोपत्र बोर्डको अध्यक्ष हामीले पाउनेछौँ भनेपछि अहिले उनको राजीनामासँगै केही समय अध्यक्ष चयन हुने कुराको समयावधि लम्बिने भएको छ। यो थियो हाम्रो नेपाल धितोपत्र बोर्डको अध्यक्षको चाहिँ जुन अध्यक्ष तोक्ने सिफारिस समितिको संयोजकको राजीनामासँग सम्बन्धित जानकारी। Thank you for watching.